राइड टु सिन्धुलीगढी कार्यक्रमका इभेन्टका सम्पूर्ण हाम्रा साइक्लिस्टहरूलाई यो प्रदेश नम्बर 2 को तर्फबाट धेरै धेरै हार्दिक स्वागत छ। पहिला हाम्रो स्वागतलाई स्वीकार गर्नुहोस्। मलाई के लाग्छ भने आजको यो विशेष परिस्थितिमा, विशेष अवसरमा विगतका केही कालखण्डदेखि तपाईहरूले काठमाडौँबाट सिन्धुलीसम्म आइरहँदा एउटा अर्को चरणमा तपाईहरू पार गरेर मिथिला नगरीको पावन धरती राजा जनक सीता नगरी जनकपुरमा आइपुग्नु भएको छ। मलाई लाग्छ यसले एउटा एकताको सन्देश दिएको छ। विगतको तिक्ततालाई तोड्दै एउटा नयाँ नाताको सम्बन्ध या विकास भएको छ हिमाल मधेस पहाड तराईको। यसलाई हामीले मान्दछौँ। हामी के भन्न खोजेको हो भने 250 किलोमिटरको यो 4 दिने यात्रा खुरकोटको बाटो हुँदै सिन्धुली गढीसम्म आइपुग्दा र आज यो जनकपुरमा तपाईहरूले जुन पाल्नु भएको छ, मलाई लाग्छ प्रदेश सरकारले मूलत दुई तीनवटा प्रमुख कुरालाई आफ्नो कार्यसूचीमा राखेका छन् र त्यो कार्यसूचीमा पर्यटन प्रवर्धन, पर्यटनको विकास पनि पर्दछ र मलाई लाग्छ यसले एउटा पर्यटनको पनि विकसित स्वरूपको एउटा व्याख्या गर्दैछ तपाईको यात्राले। यसलाई हामी स्वागत गर्दैछौँ। मलाई खुसी लागेको छ, अघि मैले सुनिरहेको थिएँ पुष्कर शाहजी पनि यहाँ हुनुहुन्छ। आयोजक पक्षको यत्रो मेहनत हुनुहुन्न कि जस्तो कतैबाट हात उठिरहेछ। अघिले कञ्चनजीले उहाँको नाम लिँदै हुनुहुन्थ्यो। एनिवे, पहिचान भनेको के? मैले यहाँको बिचमा यो कुरा गरिरहँदा यहाँ सबै यङ्गेस्टहरू हुनुहुन्छ, यङ्गस्टरहरू हुनुहुन्छ। यो देश निर्माणका अभिभारा हामी तपाईँको बिचमा छौँ। हामीले अरू देशको परिचयबाट आफ्नो परिचित हुन खोज्छौँ। म भन्छु आफ्नो विशेषताबाट अरूलाई परिचय दिने सिपको विकास गरौँ न। हामी किन यो दुनियाँ फलानो देश चिलानो देश भनेर हामी कल्पना गरौँ न। हामी तपाईँको परिचय एउटा नेपालको भूमिपुत्रको रूपमा होस् र त्यो हिमाल पहाड मधेस तराईका जुन पनि पुत्र हुन सक्छ, हामी सबै एकता छौँ भन्ने सन्देश जाओस् न। र यो राइड टु सिन्धुलीगढी टु जनकपुरले एउटा डिग्निटीका सँगसँगै युनिटीको पनि एउटा प्रदर्शन भएको छ र यो युनिटी नै भनेको देश निर्माणका एउटा सबैभन्दा आधार स्तम्भ हुन्। यो नै बेसिक लाइन हो, फन्डामेन्टल लाइन हो भन्ने हामीले बुझ्नुपर्छ। हामी के छौँ भने एउटा सानो कुरामा हामी अघिका हाम्रा कतिपय मित्रहरूले जनक नगरी, जानकी नगरी, सीता नगरीका विशेषता, अष्टावक्रका ऐतिहासिक विशेषता, राजा जनकका यी विशेषताले गर्दा पनि जनकपुरलाई चिन्ने गरिन्छ। र यो प्रदेश नम्बर 2 ले पर्यटन संस्कृतिको संरक्षणको निम्ति पनि एउटा ठुलो आयामलाई अगाडि बढाएको छ। मलाई लाग्दछ तपाईहरूले यसमा कहीँ न कहीँ हामीलाई ऊर्जा दिइराख्नु भएको छ, थप बल दिइराख्नु भएको छ। हामी नेपाली, हामी तराइयन, हामी हिमालयन, हामी पहाडियन सबै भनेको एउटै छाताभित्रका विभिन्न विशेषता बोकेका नागरिक हौँ र त्यो छाताभित्रका हामी सबै नागरिक सबैको निम्ति समान छौँ, एकबद्ध छौँ र यस्तो कार्यक्रम गरिरहनुपर्छ भन्ने मैले ठानेको छु। थोरै गम्भीर कुरा मैले भन्न खोजेको हो। हाम्रो एसियन कन्ट्रीमा के हुन्छन् भने खास गरेर सक्न लाग्यो, हामी एसियन कन्ट्रीमा के छ भने खास गरेर साउथ एसियामा तपाईँहरू आउनु भएको छ धार्मिक नगरीमा, अन्यथा नलिदिनु होला। म त रौतहटको मान्छे, जनकपुरमा यो कुरा गर्दैछु। जब हामी बिहानै बिहानै उठ्छु भने कान्तिपुर हेर्छु, कान्तिपुर यहाँ पत्रिका भनेको जनकपुर टुडे हो, कान्तिपुर जस्तै।
अन्नपूर्ण पोस्ट हेर्छौँ, नयाँ पत्रिका हेर्छौँ र त्यो पत्रिका हेर्ने बित्तिकै मेरो ध्यानले थोरै सुन्नु होला तपाईँहरू, हेर्ने बित्तिकै हामी राशिफलतिर जान्छौँ। राशिफल हेरेर आफ्नो कर्मलाई, आफ्नो यात्रालाई शुभारम्भ गर्छौँ। आज रबाट हुने भनेको एउटै राजेन्द्रको पनि एउटै राशि, रमेशको एउटै राशि, र त्यो राशि हेरेपछि आज सुख दाम्पत्य जीवन बित्ने, आर्थिक लाभ हुने, प्रेम मिलाप हुने भनेर हुन्छ। बाबा कर्म गर्दैनौँ, राशिमा हामी निर्भर हुन्छौँ। एउटा कुरा मलाई भन्नुहोस् त, यहाँ मेयर साहेब पनि आइसक्नु भएको छ रे, राशिबाट सबै कुरा हुने भएको भए रामको एउटै राशि, रावणको एउटै राशि, राम भनेको सुपात्र, रावण भनेको कुपात्र, कसरी एउटै भयो? सुन्नुहोस्, कंसको एउटै राशि, कृष्णको एउटै राशि। कंस भनेको राक्षस भयो, कृष्ण भनेको भगवान भयो। ओबामाको एउटै राशि, ओसामा बिन लादेनको एउटै राशि। ओबामाले अमेरिका निर्माण गर्यो, ओबामाले अमेरिका निर्माण गरिदियो, ओसामाले विश्वलाई ध्वस्त गरिदियो। यो राशि फाँसीले केही हुनेवाला छैन है। तपाईँहरू कर्म गरेर आउनु भएको छ, प्रदेश सरकारको तर्फबाट धेरै धेरै स्वागत छन्। यति भन्दै कर्ममा हामी जाउँ, विकसित रूपमा हामी जाउँ, नयाँ नवोन्मेष सोचका साथ हामी अगाडि बढौँ। We all are youth, नौजवान मिलेर बनाऊ। 50वटा देशमा, विश्वका 50वटा देशमा, 40वटा देशमा 50 लाख जति हामीलाई बिल्डिङ मेकिङ ह्यान्ड्स अरूको देशमा निर्माण गर्दैछन्। नेपालको निर्माणमा हामी सारा शक्ति लगायो भने यो हङकङ, बङकङ, अमेरिकाभन्दा ठुलो नेपाल बन्न सक्छ भन्ने मेरो कल्पना रहेको छ। यति भन्दै तपाईँ सबैजना आउनु भएको छ, प्रदेश सरकारको तर्फबाट धेरै धेरै हार्दिक स्वागत गर्दै यस्तै कार्यक्रमको आयोजन भइरहोस् भन्ने कल्पनासहित आफ्नो शुभकामना मन्तव्य, स्वागत मन्तव्यलाई अन्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, अभिवादन।